सत्तामा गएकै दिनबाट खड्गोमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो सकसबाट समेत बचेका छन्। राजावादीले तताएको माहौलका बीच भारत र विपक्षीले खेलेको खेलले चेपुवामा परेका उनी त्यसबाट निकास निकाल्न सफल भएका हुन्। जहाँ राजावादी तातिएपछि राष्ट्रिय सहमतिको सरकारदेखि सत्ता समीकरण फेरबदलसम्मको कसरत चलेको थियो। त्यसका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड युद्ध स्तरमा लाग्दा काङ्ग्रेसभित्रै पनि बहस चलेको थियो, जहाँ राजावादीलाई तताउने काममा भारत लागेको तथा त्यसको उद्देश्य ओलीलाई थ्रेट दिनु भएको विश्लेषण हुँदै आएको थियो। फलत परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा दक्षिणको बुझाइ बुझ्न र ओलीसँगको सम्बन्ध सुधारको प्रयासका लागि भारत गएकी थिइन्, जहाँ ओलीको भ्रमणको निम्तो ल्याउन सफल नभए पनि उनले भारत नेपालमा सत्ता परिवर्तनको पक्षमा नभएको खबर लिएर आइन्। यसले ओलीका लागि सकस कटेको प्रश्न हुँदा आरजुको उद्देश्य समेत उनकै मुखबाट बाहिरिएको छ।
उहाँहरूको सपोर्ट चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने चाहिँ उहाँहरूको हरेक गतिविधिबाट चाहिँ हामीले त्यो कुरा बुझ्न जरुरी छ। किन अहिले पनि अहिलेको गभर्मेन्टसँग एकदमै इङ्गेज हुनुहुन्छ। उहाँको ट्रेड मिनिस्ट्री, अब यो पावर मिनिस्ट्री, फरेन मिनिस्ट्री होइन, यो अब यो गभर्मेन्ट सिस्टमै चेन्ज हुने भन्ने जस्तो उहाँहरूको चाहिँ।
यो बीचमा भारतले समेत एक धक्का भने दिन खोजेको थियो, जसले प्रचण्ड समेत हौसिँदा उनले राजावादी र सरकार दुवैलाई लपेट्ने रणनीति अघि सारे। भित्रभित्रै भने नयाँ समीकरणको प्रयासमा लागेका उनले माधव कुमार नेपालको साथ लिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर नै गरेका थिए। तर भारतको चाहना बुझेका तथा प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेल खुमलटार पुगेको थाहा पाएका देउवा त्यसका लागि अघि सरेनन्। यसले माहौल बिगार्ने सोचेर देउवाले उल्टै प्रचण्डलाई अफर गरे, तर ओलीसँग मिलनको बाटो नभएको तथा देउवालाई नेतृत्व नदिई नयाँ विकल्प तयार नहुने उनले समेत बुझेकै छन्। यद्यपि देउवाको दूतको यो संकेतले अवस्था केही सकारात्मक रहेको बुझेका प्रचण्डले पनि ओलीसँगको सम्पर्क नै टुटाएका छन्। अर्थात् देउवालाई साइजमा ल्याउन प्रचण्ड ओली भेटाउने खरेलको सपना प्रचण्डकै कारण पूरा हुन सकेन। ओलीले संसदबाटै त्यसको प्रष्ट संकेत गरिसकेका छन्।
यसमा म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु, तर मैले पटक पटक प्रयास गर्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको भन्ने जवाब पाएको छु र उहाँसँग सम्पर्क हुने बित्तिकै।
हुन त ओलीलाई बोक्न नसक्ने, आफै नेतृत्वमा जान नसक्ने अनि देउवा नमान्ने अवस्थाले प्रचण्डले समेत सफलता पाउन भने सकेनन्। तर त्यसपछि बालुवाटार बैठकमै उनले बिरामी भएको भनेर सहभागिता जनाएनन्, जबकि त्यसको भोलिपल्टैबाट चितवन हुँदै तराई यात्रामा गएपछि उनको बहानामा प्रश्न उठिसकेको छ, जसले ओलीसँग सम्पर्कमा नबस्ने प्रचण्डको बहाना भएको प्रश्न हुँदा नयाँ समीकरणको वातावरण सहज होस् भन्नकै लागि उनले आफू प्रधानमन्त्रीको दौडमा नरहेको भन्दै मैदान खाली भएको फेरि प्रश्न पारेका छन्। 2084सम्म आफू प्रधानमन्त्री बन्ने दौडमा नरहेको जिकिर गरेका उनले आफू त्यतिन्जेलसम्म जनताकै साथमा रहने दावी गरेका हुन्।
मैले जनतालाई प्रष्ट भनेको छु, म प्रधानमन्त्री अब हुन्न, म जनतासँगै रहन्छु, जनताका समस्या लिएर सदनमा बोल्छु, तर प्रधानमन्त्री हुने रेसमा अब कम्तीमा 84सम्म त म छँदै छैन। किनभने यो भ्रम कसैलाई नरहोस्। तर अब केही न केही हुन्छ भन्ने विविध कारणले भनेको छु, तपाईँहरू आफैले पनि अध्ययन गर्नुहोला, यो ठुलो कुरो नठान्नुहोस् यसलाई।
मुख्य कुरा त देउवालाई प्रधानमन्त्री नबनाउने भारतको इच्छाले समेत सरकार तलमाथि हुन नपाएको एकाथरीको बुझाइ छ। अन्यथा यो सरकारप्रति डाक्टर शेखर कोइराला र काङ्ग्रेस महामन्त्री गगन थापाले नै प्रश्न उठाउँदै आएका छन्। त्यस्तै परराष्ट्र मन्त्री राणाको प्रयास एकपछि अर्को असफल हुँदै गएपछि यो सत्ता सहकार्य गर्न नसकिने मत समेत काङ्ग्रेसमा बलियो हुँदै गएको छ। उता यही कारण परराष्ट्र मन्त्रीमाथि एमाले दबाब बढाएको अवस्था रहँदा आक्रामक प्रचण्डको शैलीले पनि सधैँ सरकार संयोगले बाँच्न सक्ने अवस्था भने छैन।